मैले भने तपाईँहरूले यो देश छोडेर जा भन्नुहुन्छ भने म जान तयार, म जान तयार। यो देश कसैले जोगाउँछ भने जोगाइदियोस्, तर नेपाल बचाइदियोस्, विदेशबाट नेपालीलाई फर्काइदियोस्। म यो प्रमाणपत्र पाउँदाखेरि प्रतीक सर, म पुलिस हिरासतमा थिएँ। पुलिस हिरासतमा हुँदा पनि नि मैले देशमा योगदान गरे बापत नेपाल सरकारले मलाई हितेन्द्र देव शाक्य, दीपक खड्काहरूले गएर यो प्रमाणपत्र दिनुभएको छ। हेर्नुहोस्, यो हेर्नुहोस् पहिला त म मेरो देशमा बसेर म बिजुलीको पैसा तिर्छु भन्ने, यही देशमा बसेर तस्करहरू पवन गोल्यान लगायतका मारवाडीहरू बिजुली बालेर पैसा तिर्दिनँ भनेर भन्छन् भने यो कुरा सही हुँदैन एउटा नेपाल र नेपालीको छोरालाई भन्ने मान्छे म हो। मैले के गल्ती गरेँ? यही होटलमा हो, यही होटलमा व्यापारी जति मारवाडी जति भेला भएर गर्दाखेरि मैले अनलाइनको अरुण के भूषालसँग ऊ त्यहाँ पऱ्यो मेरो डिस्कस। मैले उहाँलाई भने त्यहाँ तपाईँ मान्छे ठिक होइन, तपाईँहरूले मारवाडी यो तस्करहरूलाई पोषण गर्नुहुँदैछ। मारवाडी भन्नाले मैले सबै मारवाडी भने होइन, 41,000 परिवार मारवाडी छन् यो देशमा, तर यो 16 परिवार मारवाडी छ जो बर्माबाट लखेटिएको छ। यिनले बर्मा पनि नाङ्गो बनाएको, नेपालमा पनि आएर यिनले यही गर्छन् भनेर मैले भनेको। बिजुलीको पैसा तिरेनन् आज, कुलमानलाई बरु त्यतिखेर हटाए। कुरा बुझ्नु भएन? म आज बिजुलीको पैसा तिर्ने, योभन्दा प्रमाण त छैन होला। अब ब्याङ्कको ब्याज तिरेन दुर्गा प्रसाईले भने, सर ब्याङ्कको ब्याजको हिसाब किताब गर्ने हो भने यी सबै ब्याङ्कका ब्याज तिरेका हुन्, यी सबै होइन। अब म तपाईँलाई देखाउँछु, 2082 6 महिना 21 गते पनि रुपियाँ 1 करोड बुझाएको छ सर त्यहाँ। 2082 6 महिना 30 गते भनेको हिजो अस्ति होला, 1 करोड 48 लाख रुपियाँ बुझाएको छ यी प्रमाणले 82 6 महिना। भनेपछि मलाई के भनेर दोष लगाइयो भन्दाखेरि पैसा खानु, मलाई खानु छैन पैसा। मैले केमा लडाइँ गरेको भन्दाखेरि तपाईँहरू सबैलाई पनि रिलिफ भयो होला। जतिखेर ब्याङ्कको ब्याज हामीलाई 7% भनेर कागज गराउँथ्यो, 16% 17% पुर्यायो। हिजो उसले 1 करोड रुपियाँ पैसाको इएमआई तिर्ने भनेर उसले 1 करोड लिएको छ, महिनाको 70,000 रुपियाँ उसको इएमआई पर्छ, 30,000 भनौँ न ब्याज भनेर महिनाको 1 लाख तिर्ने भनेर लिएको हुन्छ। अनि त्यहाँबाट 7%मा उसलाई 3 महिना पछाडि 16% बुझाएपछि उसको 2.5 लाख भयो कि भएन? उसले कहाँबाट इएमआई तिर्छ? एउटा डक्टरले, एउटा पत्रकारले, एउटा व्यवसायीले। त्यस पछाडि म त एउटा व्यापारी हुँ नि त, मैले के भने भनेदेखि यो त हुँदैन। त्यस पछाडि मैले आवाज उठाएको। मैले के भने 6%मा ब्याजमा पैसा दिनुपर्छ भने आज भयो त 6%, त्यो फाइदा कसलाई भयो? मलाई मात्रै भयो? मलाई मात्रै भएन नि, सम्पूर्ण नेपालीलाई भयो फाइदा। र लघुवित्त र सहकारीको पीडा खप्न नसकेर हातमा डोरी बोकेर महिलाहरू दिनभरि जङ्गलमा गएर लुकेर बस्नु पर्थ्यो। लघुवित्त र सहकारीको पीडा को लागि अर्काको घरमा गएर लुक्नु पर्थ्यो महिलाहरू, ती बलात्कृत हुन्थ्यो चेलीबेटीहरू। लघुवित्त र सहकारीको पीडा खप्न नसकेर चाहिँ नि दैनिक 40-50 जनाले आत्महत्या गर्थे। आज त्यो क्रम घटेको छैन, लगभग न्यून छ। मान्छे त आत्महत्या गर्थ्यो, विष गर्थ्यो, के कारणले भन्दाखेरि मान्छेले बुझेको थिएन, त्यो चाहिँ नि भरे लघुवित्त र सहकारीको कारणले हुन्थ्यो क्या। म त किनभने हस्पिटलमा प्रत्यक्ष भेटेँ नि त, 20 एम्बुलेन्स रन्केर आउँछ, एम्बुलेन्स इमर्जेन्सीमा, अनि जान्छु हेर्छु के भयो भन्दाखेरि विष खाएको छ भनेर। अब विष खाएको छ कस्तोले भन्दाखेरि गाउँको मुसर महिलाले, गाउँको एकजना विश्वकर्मा महिलाले, एकजना दर्जी महिलाले। म दलित पनि भन्दिनँ, आफूलाई विश्वकर्मालाई दलित बनाएर राजनीति गरियो। हेर्नुहोस्, दर्जीलाई दलित बनाएर राजनीति गरियो। पैसा नभएपछि घरमै बाहुनको छोरो पनि दलित हुन्छ। पैसा नभएपछि सबैभन्दा बडो पैसा, न बाप न बेटा सबसे बडा रुपियाँ हो, हो कि होइन? हस्पिटलमा विष खाएको देखेपछि अब हेर्नुहोस् है, दिउँसो लघुवित्तको सर आउनुभएको थियो, सहकारीको सर आउनुभएको थियो, बुढीसँग तनाव भएछ, सर विष खानुभयो। अब यता हस्पिटलमा आएर तपाईँको 60,000 70,000 कति तिर्न बाँकी हुन्छ लघुवित्तको भन्दा 15,000 तिर्न बाँकी हुन्छ। अब यता 60,000को बिल आउँछ। अब केमा पऱ्यो? पैसा तिर्न सकेको छैन, फ्रीमा, अनि पछाडि निको बनाएर पछाडिको बाटोबाट भगाउनु पर्ने। मैले यो सबै मेरो आँखाले देखिसकेपछि केही न केही गर्नुपर्छ। 3टी चेली झुनिएर मरे एउटै रुखको हाँगामा। यो सब कुरा देखेपछि प्रेम आचार्यले संसद भवन अगाडि आगो लगाएको मैले 3 दिन पछाडि के भनेको थिएँ, यो बर्थडे केकको क्यान्डल बलेको होइन, यो मान्छेले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ। यो संसद फेल भयो, यो संविधान फेल भयो, यो व्यवस्था फेल भयो, अब धेरै दिन लाग्दैन भनेर भनेको संसद त आज सकियो, व्यवस्थै सकियो। व्यवस्थै सकियो भनेपछि अब मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि धेरै लामो कुरामा पनि नगइकन सबै मैले बोलेको कुरा त तपाईँहरूले सुनिराख्नु भएको छ। ए दुर्गा प्रसाई ठाडो बोलो भन्छन्, ठाडो नबोल्दाखेरि मेरो बोली नै सुनवाई भएन त मैले के गर्नु? एउटा बच्चा पनि जन्मेपछि नि चिच्याउँछ नि, बच्चा जन्मिने बित्तिकै चिच्याउँछ नि, भोक लाग्छ नि, त्यो विद्रोह हो। मैले ठाडो बोलेँ, बाङ्गो बोलेँ, जे बोलेँ मेरो विद्रोहको भाव ऊ त मैले के भने भनेदेखि मलाई त्यो वातावरण नबनाइदिनु न, मेरा मागहरू पुरा गरिदिउँ। 20 लाखभन्दा मुनिको गरिबको ऋण जसले तिर्न सक्दैन त्यसको मिना गरिदिउँ, त्यसको त सरकार हुन्छ नि त, राज्य हुन्छ नि गार्जेन भनेको। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका दिउँ सबैलाई, घर लिलाम नगरिदिउँ। घर भनेको सपना हो जहाँ परिवार बस्छ, परिवारलाई सडकमा नलैजाउँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रेमिटेन्सको लागि विदेश जान्छन्, त्यो रेमिटेन्स उताबाट चाहिँ आउँछ, त्यो रेमिटेन्स कसले चलाउँछ भन्दाखेरि यिनै तस्करले चलाउँछ, जसले बिजुलीको पैसा तिर्दैन, जसले कर तिर्दैन, कर छ्याली गर्छ। अनि त्यसलाई हाम्रो पत्रकार साथीहरू के गर्नुहुन्छ, यो विज्ञापनको लागि नभए विज्ञापन दिँदैन भनेर उसको राम्रो समाचार बनाइदिनुहुन्छ, ढाकछोप गरिदिनुहुन्छ। त्यो नगरिदिनुहोस् न भन्ने कुरा हो मेरो अरू कुरा केही होइन। यो कारणले आज हामी कहाँ पुग्यौँ भन्दाखेरि दुर्दशामा पुग्यौँ। हाम्रो सबैभन्दा ठुलो शिर भनेको एउटा सम्पदा भनेको सिंहदरबार सक्यो, यो चान्चुने कुरो छैन। संसद भवन भनेको त अर्को कुरो, सिंहदरबार भनेको त राणा शासन कालको सम्पदा हो एउटा। किनभने यत्र यत्र ऊ हुँदा पनि आगो लागेको थिएन, त्यो चिजमा आगो लाग्नु भनेको व्यवस्था सकिनु। त्यसले गर्दाखेरि अब अहिलेको वातावरण के भएको छ भनेदेखि, अहिलेको स्थिति के भएको छ भन्दाखेरि यो त सरकार हो कि यो सरकार होइन कि। हेर्नुहोस्, पुलिसलाई के गरियो, लुगा खोलिएर पुलिस भनेको के हो? पुलिस भनेको कानुन हो नि, देशको सिन्दुर छापेको नेपाल सरकारको सिन्दुर हो नि। ती ड्रेस लगाएर चाहिँ नि हातमा हतियार बोकेर हेर्नुहोस्, अब यो पुलिसको मनोबल यसरी गिरेको छ। म पनि पक्राउ खाएको, पुलिसले मलाई धेरैपल्ट पक्र्यो, तर पनि म पुलिस चाहिन्छ भन्छु। पुलिस चाहिन्छ हामीलाई, पुलिस छैन भने आज कोही नेपाली पनि सुरक्षित छैन, कोही पनि। पशुपति एउटा बाँचेको यहाँ पशुपति रहेछ, पशुपतिले हामीलाई बचाएको छ। अरू त सबै सक्यो, राजा सक्यौँ हामीले, राज संस्था सक्यौँ, हिन्दू धर्म सक्यौँ, तर एउटा पशुपति रहेछ र पशुपतिले बचाएको छ। र मेरो भनाइ के हो भन्दाखेरि हजुरहरूसँग मैले जानेर गरेँ, यो ठाउँमा पुगेँ, तपाईँहरूलाई भने होला, तपाईँहरू कतिजनालाई मैले नामै लिएर भने होला, मेरो बाध्यता थियो। म माफ पनि माग्छु, मैले गल्ती गरेको छु भने दुर्गा भाइ भनेर मलाई फोन पनि गर्दा हुन्छ, मलाई बोलाएर एक झप्पु हान्दा पनि हुन्छ। हामीसँग त संसारको सबैभन्दा स्वर्ग देश थियो, हामीले मरुभूमि जस्तो बनायौँ, जहाँ हामीले 16 वर्षभन्दा माथिका युवालाई राख्न सक्ने वातावरण बनाएनौँ, हाम्रा छोराछोरी राख्न सक्ने वातावरण बनाएन। म अहिले पनि भन्छु गर्वसँगले, म भाग्यमानी हजुरबुवा हुँ। प्रेमको प्रतीक भनेको गुलाबको फुल छ नि, म अहिले श्रीमतीसँग साट्दिनँ, मेरो नातिसँग साट्छु। दसैँमा कमसेकम मैले टिको लाउँछु, आमाको हातको लाउन पाउँछु, बुवा त मेरो हुनुहुन्न, तर यसपालि मैले लाइनँ, यसपालि मैले तिहारको टिको पनि लाइनँ, किनभने देशलाई पीडा परेको छ। मैले टिको लगाएर फेसबुकमा हाल्न सकिनँ, टिकै लाइनँ। र अर्को कुरो, मखमली फुल र तपाईँको चाहिँ नि सयपत्री फुलको खास के हो त्यसको चाहिँ नि असलियत रूप भनेको त दाजुबहिनीको सम्बन्ध हो नि। न त्यो मखमली फुल र सयपत्री फुल टिपेर माला बुन्ने दिदीबहिनी घरमा छन्, न त्यो माला लाउने दाजुभाइ घरमा छन्। बत्ती त बल्यो नि मान्छेका घरमा, तर कसैको मनमा उज्यालो छैन। देश त हामीले लगेर हिजो काङ्ग्रेस एमाले माओवादी हुँदाखेरि देश त तावामा थियो, तावामा फटफटाउँदै थियो देश, नेपाली जनता तावामा फटफटाउँदै थियो। आज आगोमा झरेको छ, भुग्रामा गयो अर्काको हातमा देश, अर्काले चलाउँदैछ देश। जेनजीको आन्दोलन मैले भने त त्यो दिन, जेनजीको आन्दोलनमा म आफै सरिक हुन्छु भन्दाखेरि मलाई इङ्ग्लिसबाट not allowed कोनि के भनेर मलाई गरे। बालनजीलाई धन्यवाद छ, तपाईँले मलाई बचाइदिनु भयो, नभए सबै आएर यतिखेर मेरो थुनामा हुन्थ्यो बास। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु बालनजीलाई। कुरो बुझ्नु भएन? म एउटा कुरा भन्छु, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लागिरह्यो, सब म खरानी हुनबाट जोग्यौँ भनेर, हुनबाट जोग्यौँ भनेर सिंहदरबार र संसद सर्वोच्च अदालत रोइरह्यो, तर बालेनका नगर प्रहरीले पानी लिएर आएर आगो लगाउनेलाई पानी बाँडे, तर उहाँले दमकल पठाउनु भयो। मेरो चित्त दुखाइ त्यहाँ हो, मेरो चित्त दुखाइ त्यहाँ हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि यो सबै कुरा ग्रान्ड डिजाइनमा भएको छ। राज संस्थाको किन गिरिजाबाबुले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, किन राज संस्था हटाउनु परेको थियो, हिन्दू राष्ट्र हटाउनु परेको थियो? अब त अहिले त सबैले बुझे, 4 सालदेखिको खेलो अहिले आएर क्लियर भयो। कोही नामै लिन मान्दैन, सबै मर्छु भन्ने डराउने। ए बाबा मृत्यु त अमृत हो, किन डराउनुहुन्छ भन्छु म त। मृत्यु भनेको त अमृत हो, मर्ने नै हो, मर्ने होइन, मर्ने हो नि। त्यसले गर्दाखेरि म हजुरहरूसँग एउटा साधारण भलाकुसारी गरौँ, राउन्ड टेबल गरौँ भनेर भनेको थियो। यहाँ चाहिँ के भइदियो भन्दाखेरि अब यहाँ प्रहरीले थाहा पाइहालेछ, थाहा पाएपछि सबै बाहिर गएको कुरो गएपछि अब यहाँ साथीहरू सबैजना आउनुभयो, यो त पत्रकार सम्मेलन जस्तो भइसक्यो। अब तपाईँहरूसँग सल्लाह गर्न, सल्लाह माग्न मैले कहाँ बाटो बिराएँ, मलाई दाजुहरूले भनिदिनु पऱ्यो, मभन्दा सिनियर दाजुहरू हुनुहुन्छ, सबै कपाल फुलेका दाजुहरू हुनुहुन्छ। मैले कहाँ बाटो बिराएँ? दुर्गा तैँले दुर्गा प्रसाई तैँले यहाँ बाटो बिराइस् भन्नुहोस्, म तैँले धेरै बोलिस् भन्नुहुन्छ, म बोल्दिनँ, बोल्दिनँ। ल धेर बोल्यो दुर्गा प्रसाईले, धेर हामीलाई गाली गरौँ भन्नुहुन्छ भने त्यो पनि म गाली गर्दिनँ। तर म सबैलाई अनुरोध के गर्छु भने अब तपाईँ हामीलाई यो देश चाहिएको छ कि छैन, यो राष्ट्र चाहिएको छ कि छैन, विदेशमा गएका हाम्रा युवाहरू फर्काउने हो कि होइन? हेर्नुहोस्, खाडीका जेलमा 7000 युवा आज जेलमा छन्, त्यो मध्ये 47 जना कि 46 जना कि 47 जना त मैले झिकेर ल्याएँ। तर मलाई नि के भनेर देखिन्छ थाहा छ, उहाँले छाप्नु भएछ दुर्गा प्रसाई भनेको यो कुनै के हो, उहाँहरूलाई मेरो असली के हो भन्ने कुरा। झापामा गइसकेपछि प्रसाई परिवार के हो, म तपाईँहरूलाई के भन्छु भने 1819 मा राजा पृथ्वीनारायण शाहले मेरो जिजूलाई चिठी लेखेको छ एउटा, रामचन्द्र प्रसाईले। त्यतिखेर मेरो जिजूले सिन्धुली माडीको लडाइँमा 2500 रुपियाँ दिनुभएको छ। मेरो जिजू, म त्यसको सन्तान हो, म माई खानेको सन्तान होइन, अहिले पनि भन्छु माई खानेको सन्तान होइन। त्यतिखेर पनि देश बनाउनलाई 2500 रुपियाँ दिएको स्वर्गीय रामचन्द्र प्रसाईले, सायद यो हिस्ट्रीमा त्यो बुकमा छ बस्नु। त्यसले गर्दाखेरि म के अनुरोध गर्छु भने तपाईँहरूले मलाई माई खाने जस्तो पनि नभनिदिनुहोस्। होला कतिजनाको कुरो छ भने ससुरालीको सम्पत्ति हो, त मेरो ससुराली धनी थिए मलाई दिए, त किन टाउको दुखाइ भयो? त्यो कुरो होइन नि। ससुरालीले ज्वाइँलाई दिन्छन्, छोरीलाई दिन्छन्, तपाईँहरूका ससुराली पनि धनी छन् भने लिनुहोस्। ससुराली अब मेरो छोरीलाई मैले दाइजो नदिए कसले दिन्छ त? घर दिन्छु, गाडी दिन्छु, युवराज दाइले दिनुहुन्छ, गुणराज दाइले दिनुहुन्छ। त्यस्तो कुराहरू पत्रिकामा ल्याउने होइन क्या। गिरीको छोरी बिहा गरेर दुर्गा प्रसाई धनी भयो होइन क्या। दुर्गा प्रसाई विचारले धनी थियो क्या, हिजोदेखि देश धनी बनाऊ भनेर हिँडेको मान्छे हो। यो साल दाइ सबैभन्दा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको डिजाइन कहाँबाट रहेछ? बारबरा फाउन्डेसनबाट। जेनजीलाई नै थाहा छैन कहाँबाट प्रयोग भयो भनेर। प्रयोग त्यसरी गर्छन्, अफिम जस्तो। अफिम त्यस्तो हुन्छ नि, अफिम खाएको मान्छेले कहाँ नसा लागेको हुन्छ, नसा लागिरहेको हुन्छ के त। रक्सी खाएको मान्छेले कहाँ मलाई रक्सी लाग्यो भन्छ, लागिरहेको हुन्छ त, बोलिरहेको हुन्छ नि त, हो कि? त्यसरी प्रयोग गरेको हुन्छ। जेनजी भाइहरूलाई थाहा छैन, जम्मा 2 घन्टा मात्रै जेनजीको काम आन्दोलन भएको। अहिले जेनजीको 90% मान्छे, 95% मान्छे मसँग पुगेको छ, राति राति जान्छ, हामी कहाँ फस्यौँ फस्यौँ भनेर। जेनजीको आन्दोलन 11 बजीदेखि 1 बजीसम्ममा, त्यो 1 बजी पछाडि त अर्कैले हाइजेक गरिसक्यो नि। अर्कैले हाइजेक गरेर जब आर्मी क्याम्पमा गइसकेपछि मलाई पनि आर्मीको चिफले बोलाइसकेपछि मैले त्यहाँ पो देखेँ त नाटक त। त्यहाँ त वार्ता गर्न त जेनजीको मान्छे आउनु पर्थ्यो नि, बालेनजीले पठाउनुहुन्थ्यो, त्यहाँ जाऊ उहाँ जाऊ। बालेनजीलाई कसले चलाउँथ्यो? यथार्थ ल्याइदियो नि। बालेनजीको त 10 मिनटको मात्रै भिडियो आएको अस्ति, मैले सार्वजनिक गरेँ नि, कसैले आँट गरेको थिएन। मलाई मेरो छोराले पनि के भन्यो भने बालेनसँग ठोकिनु भनेको सिधिनु है बाबा भन्यो। बालेन हेर भाइ, कसै न कसैको अन्त्य गर्न कसै न कसैको जन्म भएको हुन्छ भनेर भने। रावणको अन्त्य गर्न पनि रामको जन्म भएको थियो, दुर्योधनहरूको जन्म अन्त्य गर्न पनि नि भगवान कृष्णको जन्म भएको थियो। यो देशलाई अब मुक्ति गराउन दुर्गा प्रसाईको जन्म भएको, तेरो बाउको जन्म भएको छोरा भनेर भने मैले। अब देशले मुक्ति पाउनुपर्छ, नेपालीहरूले नेपाल मेरो हो भन्न पाउनुपर्छ। नभए म त्यो अरू जस्तो होइन, म त यसै क्यान्सर सर्भाइभल, उसै मरेको यसै मरेको, तर नेपाल र नेपालीको लागि ऊ त्यहाँ खडीको बोर्ड छ नि दाजु, त्यहाँ छ नि जिउँदै, त्यहाँ लगेर मलाई हिजो म केपी सरकारलाई भन्थेँ, आज सुशीला सरकारलाई भन्छु झुन्ड्याउ, 1000 पल्ट झुन्ड्याउ, तर मेरो देश, मेरो नेपालीहरूको देश सही तरिकाले फिर्ता देऊ। अब यहाँबाट एनजिओ र आइएनजिओमा चाबी लाग्नुपर्छ, चाबी लागेन भने अब राम्रो हुँदैन। र गोविन्द केसी जस्ता मान्छेहरूलाई सुताएर यहाँको स्वास्थ्य र शिक्षा बन्द गर्न पाइँदैन र +2 भन्दा माथिको पढाइ अब बन्द गर्न पाइँदैन। यही देशमा सबै कुरा हुनुपर्छ भनेर लागेको मान्छे हो, मेरो कुरा त्यो हो। तर मलाई धेरै मान्छेहरूले के भन्यो भने ए यो गर्छ त्यो गर्छ, मैले देखाएँ त, मेरो कहीँ रहेछ दाजु बाँकी, कहीँ रहेछ त, ल मलाई लाउनुहोस् त आरोप। एउटा भिडियो अहिले सार्वजनिक भएको छ, ट्रोल चलाएको छ, सकिँदैन भने भारतलाई दिउँ न त, त अरूले नै चलाएको रहेछ त। सुशीला कार्की चाहिँ कसले बनाइदिएको प्रधानमन्त्री हो र? अरूले नै चलाएको रहेछ त। त मैले विभिन्न सन्दर्भमा जोड्दै ल्याएर एउटा टुक्क त्यो कुरा मात्रै काटेर कहिले कहिले हुन्छ नि त, मान्छेले भाव आगेमा बोलेको हुन्छ नि, सकिँदैन भने मर्दको नामर्दको श्रीमती भन्दा मर्दको रखेल हुनु राम्रो नि भने जस्तो, त्यही कुरा मात्रै काटेर अहिले ट्रोल बनाएको छ। अरू नभेटेर धेरै खोजे अरे, कति जुत्ता गरेछन् भने दाइ मेरो हस्पिटलमा मैले टाइममा तलब दिएको छु, उहाँ लगेर यसो खिचाइहालेछन् फोटो र नि दाइ दुर्गा प्रसादले तलब दिएन भनेर यहाँ फटाफट अघि आइसकेछ। हेर्नुहोस् त खेलो बढ्को 11 वर्षसम्म एफिलिएसन नपाउँदा पनि दाइ गुणराज दाइ मैले टाइममा तलब खुवाएको थियो, तर योपल्ट मलाई त्यो छ। र म के भन्छु भन्दाखेरि मैले ब्याज पनि तिरेको छु, मैले बिजुलीको पैसा पनि टाइममा तिरेको छु, सबै कुरा टाइममा गरेको छु। म अहिले पनि भन्छु नेपालमा सक्सेसफुल व्यापारी हो, मेरो बिग्रेको छ, तर म व्यापारी पनि भन्दिनँ, म पैसा पनि कमाउने मान्छे होइन, म उद्योगी पनि भन्दिनँ, 5000 मान्छेलाई रोजगारी दिएको छु, तर म ऱ्यान्डम टाइपको मान्छे हुँ। अब जसरी जानेर यहाँ आएँ, नजानेर यहाँ आएँ, तपाईँहरूले गाली गर्दै गर्दा पनि यहाँ आएँ, तपाईँहरूसँगै लडेर आएको नि त। तपाईँहरूले मलाई कहिल्यै कहिल्यै मेन स्ट्रिमको मिडियाले त मलाई राम्रो कहिल्यै लेखेन नि, कहिल्यै लेखेन जीवनमा। मेरो नराम्रो लेख्यो, राम्रो कहिल्यै लेखेन। अब कमसेकम पनि म के भन्न चाहन्छु भने ल हिजो जे भयो भयो, हिजो हामीले बाटो बिर्स्यौँ, सबैले बोल्यौँ, अब त कमसेकम देश जोगाउने त्यो भुग्रोमा गएको छ नि नेपाल, त्यसलाई उठाएर कमसेकम न्यानो ठाउँमा लैजाउँ। मान्छेले न्यानोपन खोजेको छ। अब यसमा मैले कहाँ सुध्रिनु पर्ने? तपाईँहरू भन्नुहुन्छ दुर्गा तँ देश छोडेर जा, तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ। म रेडी, म जान तयार, म जान्छु, मलाई लोभ होइन दाइ, मलाई केही चाहिँदैन। अब मलाई जीवनमा के छ, 54-55 वर्षको भएँ, मेरो आज मैले भन्नै पर्छ, मेरो छोरीलाई यहाँ पढाउन खोज्दा पाइनँ। आज मेरो छोरी आजैदेखि मात्रै पूर्वाञ्चल क्यान्सर हस्पिटलमा रेडिएसन अङ्कोलोजी पढेर आजैदेखि अहिले काम सुरु गरेँ। म एउटा यस्तो भाग्यमानी तपाईँहरूलाई छ हुनुहुन्छ हुँदैन, 3 पुस्ता मेरो घरमा छ, मेरो छोरो छ, मेरो नाति छ, म छु। मलाई आएर नातिले लात्तले हान्छ क्या, आनन्द लाग्छ। हजुरबाउलाई नातिले कुदेर आएर है नन्नी बाबा भनेर लात्तले हान्छ, लात्तले हान्छ, आनन्द आउँछ नि नातिको लात, हो कि होइन? त्यसले गर्दाखेरि हामी सबैजना नातिसँग खेल्न पाऊँ, नातिनीसँग खेल्न पाऊँ, हाम्रो घर फेरि पहिलाको जस्तो गरेर फर्कियोस्, दसैँ मनाउन पाइयोस्, तिहार मनाउन पाइयोस्, चाडपर्व मनाउन पाइयोस् है। हामी यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्न सबैजनाको, हेर्नुहोस् हिजो जे भयो अब लागौँ लागौँ दाइ, नभए हामी लागेनौँ भने हाम्रो देश पनि टुक्रिन्छ, छिमेकी मुलुक पनि टुक्रिन्छ। सबैजनाले बुझ्नुपर्छ। र छिमेकी मुलुकलाई पनि म के भन्छु भने अब तपाईँहरू धेरै नखेल्नुहोस्, माया गर्नुहोस्, यसलाई बनाउनेतिर लाग्नुहोस्। अनि नेताहरूको त कुरो नगरौँ दाइ, यिनीहरूको त के कुरा गर्नु, अब पैसा धेर भएर लगानी गर्ने ठाउँ नभएर घरमा पैसा आगो लाग्यो होइन। अब यिनीहरूको त के देख्नु छ र? अब के अब हाम्रो हजुरबुवाकै कुरा गर्ने भने त्यहाँ महेशजीले भन्नुहुन्छ, अस्ति मलाई राम्रै भन्नुभयो, दुर्गाजी भन्नुभयो, मैले पनि महेशजी नै भन्नु पऱ्यो। गुन्नु कसैले यहाँ गुन्नुतिर आँखा लगाएछ भने किमा हुन्छ, रगत बग्छ भन्नुभयो। हेर्नुहोस् न बुद्धि, 1,47,000 वर्ग मिटर नेपाल हाँकेको एमाले आज गुन्नुमा गएर बसिएको छ, गुन्नुमा नि। अब उहाँलाई के भन्ने? अब उहाँको त कुरा गरेर साध्य छैन, अब कुरै नगरौँ हजुर बुवाको। तर के भयो अब यहाँ कुरा भन्दाखेरि ती कुरा त सबै बिर्से। भ्रष्टाचार गरेका मान्छेलाई थुन्नुपर्ने, भ्रष्टाचार गरेका मान्छेलाई कारवाही गर्नुपर्ने कुरा यहाँ हरायो। यहाँ सुशीला म्यामकोमा, प्रधानमन्त्रीकोमा अहिले सुशीला म्यामले के गर्नुहुन्छ अरे भने नि, त्यो उसबाट हेर्नु हुँदैन अरे, झ्यालबाट हेर्नुहुन्छ अरे, ज्यान्दी आउँदैछन् कि के आउँदैछ भनेर। 5000 जनाको लाइन छ अरे मन्त्री हुनलाई। मन्त्री भएन, दिनमा एउटा जेन्जी जन्मिँदैछ अहिले, जेन्जी नै जेन्जी। अब त त्यति गर्दा गर्दै अस्ति त मसँग दुईवटा जेन्जी गुरु आएर के भनौँ भने प्रचण्डले पनि अब जेन्जीसँग गठबन्धन गर्ने भनेर भन्नुभएछ। यो जेन्जीको नामै फेर्ने भन्दै थिए केटाहरू चाहिँ। प्रचण्ड फेरि जेन्जीसँग गठबन्धन गरेर चुनाव लड्ने भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यो धेरै ठुलो समस्या छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने मैले अघि भनिनँ, मैले जानेर गरेँ नजानेर गरेँ यो ठाउँमा आएँ होइन। मेरो क्यारेक्टर कस्तो छ, सुरुमा त भिलेन जस्तो होला, फेरि थाहा पाउँदै गएपछि बुझ्नुहुन्छ कि गुलाब हुन्छ नि, काँडामा हुन्छ क्या दाइ, सुन्दर फुल हो क्या गुलाब भनेको। कुरा बुझ्दैन, प्रेमको प्रतीक हो गुलाब भनेको, तर काँडामा हुन्छ, बुझ्नुभयो? तपाईँहरूले के बुझ्नुहोस् भने त्यति सोचिदिनुहोस्। र मैले भने त मलाई एउटा अभियोग लागोस्, एउटा जस्तो छ नि कसैको पैसाबाट चलेको। मैले अहिले यो होटलको पैसा पनि नि मेरो बिएनसी मेडिकल कलेजबाट अघि मैले हाल्न लगाएँ चिया नास्ताको। म कसैबाट चलेको मान्छे होइन, म नेपालबाट नेपाली जोगाउन मेरो आफ्नो बरगतले भ्याएसम्म मेरो जिजूले हिजो पनि गरेको थियो, मैले आज यो नेपाल सङ्कटमा छ, मैले जोगाउनुपर्छ भनेर म लागेको छु। मैले भने तपाईँहरूले यो देश छोडेर जा भन्नुहुन्छ भने म जान तयार, म जान तयार। यो देश कसैले जोगाउँछ भने जोगाइदियोस्, तर नेपाल बचाइदियोस्, विदेशबाट नेपालीलाई फर्काइदियोस्, फर्किने वातावरण बनोस्। र अब आउने दसैँ तिहार छठ राम्ररी नेपालीहरूले नेपालमै मनाउन पाउन्। क्लबहरू लिएर आएँ, कुनै पनि मेन स्ट्रिमको मिडियामा आएन। एउटा युट्युबले मलाई साथ दियो, म युट्युबहरूलाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर कसैले पनि साथ दिएन। मैले हेर्थेँ, मलाई आश लाग्थ्यो नि त। त्यो एउटा लास ल्याउनलाई मलाई मेरो बुवाले के भनेको थियो भने, कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ भनेर मलाई भन्नुहुन्थ्यो। मैले 37वटा लास उठाएँ विदेशबाट। आज लास रहँदैन विदेशमा, त्यो ट्रेन चलेको कि दुर्गा प्रसाईको मान्छेले उठाउँछ भनेर, किनभने ट्रेन त चल्यो नि त है। कोही कहिले आयो? कुनै पनि आएन। मैले आश गर्थेँ अनलाइनको, मैले आश गर्थेँ राजधानीको, मैले आश गर्थेँ नागरिकको, अगाडिपट्टि लासको फोटोसहित दुर्गा प्रसाईको आएन नि। यी यावत कुरा छन् क्या चित्त दुख्ने कुराहरू। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, रह्यो प्रचण्डको कुरा, रह्यो केपी ओलीको कुरा। मैले अघि भने नि, केपी ओली प्रचण्डलाई त मैले किन साथ दिएँ भने हामीलाई त्यतिखेर प्रयोग गरेको रहेछ। 46 सालमा पनि त मरिचमान सिंहको गाडीमा पहिलो ढुङ्गा हान्ने पुतली सडकमा मै हुने, हामी नै हुने। 46 सालमा आन्दोलनमा ढुङ्गा हान्ने हामी नै हौँ, प्रजातन्त्र ल्याउने हामी नै हौँ। गणतन्त्र ल्याउनको लागि सुप्रिम कमान्डोलाई प्रचण्डलाई नदेखिकन 6 महिना सैनिक हिरासत बसेको मान्छे मै हुँ। तर मेरो कहाँ गएर चाहिँ कुरा भयो भन्दाखेरि जब प्रचण्ड र जब म मेडिकल कलेजमा आएँ, एकातिर गोविन्द केसी एन्ड कम्पनीले रोक्ने माफिया भनेर, अर्कोतिर यिनीहरूले मलाई दिन्छन् कि भनेर पछि हिँड्ने कुरामा एउटै एफिलिएसनको लागि, एक थान एफिलिएसनको लागि जसरी यो नेपालको जनताले एक थान संविधान खोसेको थियो नि संविधान सभा दुईपल्ट गरेर, त्यस्तै एक थान एफिलिएसनको लागि मैले दुईवटा पार्टीलाई एक गराएँ। तब यिनीहरू दुईवटा पार्टीलाई एक गराएर म यिनीहरूको जब नजिक पुगेँ, यिनीहरूको लगानी कम्बोडियादेखि साउथ अफ्रिका, केनियासम्म सुनखानीमा, दुबई, सिङ्गापुर सम्मका लगानी मैले जब देखिसकेपछि यिनीहरू भनेका र यहाँका मारवाडीहरूसँग पार्टनर, हिजो रानी ऐश्वर्यको पैसा कहाँ छ त्यो पनि मलाई थाहा छ। म कुनै दिन भनौँला, यो व्यवस्था परिवर्तन भएर कुनै दिन भगवान्ले त्यो ठाउँमा पुर्याएछन् भने कोही पनि छुट्नेवाला छैन है। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि मैले त्यसरी गर्दिनँ। मैले गर्न खोजेको के छ भने सम्पूर्ण मैले जब यिनीहरू दुईजनासँग मेरो सम्बन्ध कहाँबाट बिग्रियो भने यिनीहरू नेता होइनन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरू भनेको व्यापारी हुन्, यिनीहरू भनेको दलाल हुन्। यिनीहरूले तपाईँलाई एउटा कुरो म भनौँ, आफ्ना छोराछोरीलाई युलेन्स स्कुलमा, आफ्ना नाति नातिनीलाई अमेरिका, स्विजरल्यान्ड जब पढ्न पठाए हैन, अनि गरिबका छोरालाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाए नि, त्यहीँबाट योबाट हुँदैन भनेर मैले हिजो हामीले बाटो कहाँ भुलेको भनेर नि बिग्रियो नि हाम्रो। अघि मैले भने नि इजार कहाँ गाँठो परेको छ, चङ्गा कहाँ चुँडिएर गयो, त्यहाँ जोड्नु पऱ्यो नि त, चुँडिएर कि त चङ्गा छोडिदिनु पऱ्यो, होइन भने जोड्नु पऱ्यो भनेर म हिजो जहाँ थियो नि त्यहीँ फर्किनुपर्छ भनेर मैले राजालाई लगेर, तपाईँले राजाको कुरो निकाल्नु भएन नि, राजालाई लगेर पानसमा दियो बालेर मैले यो कार्यक्रम सुरु गरेको। कुरो बुझ्नु भएन? रह्यो कुरो राजा आउने नआउने कुरामा, राजा तपाईँ हामीले ल्याउँदा हिजो तपाईँ हामीले फ्याँकेको पनि होइन। फेरि तपाईँ मैले राजा ल्याउँछु भन्यो भने नि फेरि यो इङ्ग्लिसमा भन्छ नि जोक अफ the year भन्छ नि, तपाईँ हामीले राजा ल्याउँछु भनेको जोक हो। र अहिले आर्मीले गरेर राजा तपाईँ आएर बस्नुहोस् भन्दा पनि आउनुहुन्न। तर राजा यो चलेको परिपाटी रहेछ है। मैले एउटा कुरो के बुझेको छु भने राजा आउनुहुन्छ, तर राजा त्यसरी आउनु हुँदैन, समय लाग्ला, तर राजा आउनुहुन्छ। त्यसको लागि यो आन्दोलन पनि अलिकति, यो आन्दोलनले पनि पोजिटिभ भूमिका खेल्ला। किनभने हिजोदेखि मैले बुझाउनु त बुझाएँ नि, सम्पूर्ण मान्छे एकातिर लागेर माफिया भन्दै गर्दा पनि त एउटा व्यापारी, उद्योगी, व्यवसायीले अघि तपाईँले भन्नु दुर्गा प्रसाईले बोलेको कुरा त ठिक हुन् नि त, ठिक हुन् नि त। तपाईँलाई मैले भनिनँ, काँडै काँडाको बिचमा फुल हुन्छ क्या कहिले कहिले होला। मैले जानिनँ, म भन्दैछु त, म भन्दैछु, तर मैले जानिनँ भन्नाले पनि तपाईँहरूलाई ढकढक्याउन पनि त्यो गरेको क्या, कतिवटा कुरा जानेर पनि गरेको, यति कुरा चाहिँ बुझिदिनुहोस् क्या, त्यो हो कुरा। हस्, दुःखको कुरा। अबको 2 वर्षमा वीर हस्पिटल, टिचिङ हस्पिटल सबै बन्द हुँदैछ, मेरै हस्पिटल पनि बन्द हुँदैछ। किनभने नर्स पाउन छोड्यो, नर्स पाइँदैन। सबैभन्दा पहिले यहाँबाट चिकित्सा शिक्षा आयोग भन्ने बन्द गर्नुपर्नेछ। हेर्नुहोस्, एउटा चिजको उत्पत्ति हुन्छ, अर्को चिज निस्किरहेको हुन्छ यहाँ है। अब डक्टर पनि पाउन छोड्यो हस्पिटलहरूमा। यो केले जन्माएको भन्दा गोविन्द केसीले नै जन्माएको सिधै। ऊ यहीँ परको त्यो सेन्ट जेभियर्स स्कुल छ नि, त्यहाँ 3000 विद्यार्थी थिए, अहिले 1400 मात्रै छन्, विद्यार्थी घट्ने क्रम छ। म तपाईँलाई एउटा डेटा भन्छु, आजभन्दा 6 वर्ष अगाडि यहाँ बच्चा जन्मिने क्रम कति थियो भने 6 देखि 8 लाख थियो। यो साल गएर 1,60,000मा आएको छ। यो 1,60,000 कि 1,90,000मा यो अनलाइन खबरले थापेको। भनेपछि 15,000 स्कुल पोहोरको साल भनौँ न बन्द भयो, कलेजहरू बन्द हुँदैछ, ब्याङ्कको पैसा लगानी हुन छोड्यो। मैले यही त भनेको हो नि त, यही भनेको, मैले अरू कुरा केही भनेको होइन। किनभने 2 करोड 90 लाख जनसङ्ख्यामा जो मुभमेन्ट गर्ने मान्छे छ, जो हिँड्ने मान्छे छ, जो खाने मान्छे छ, जो जुत्ता फटाउने मान्छे छ, सबै मान्छे तपाईँको कहाँ छ भन्दाखेरि विदेशमा छ। मैले त्यो मान्छेहरूलाई यहाँ ल्याउँ भन्नको लागि नगरेको हो। र तपाईँलाई म एउटा कुरा के भन्छु भने यो मुभमेन्टमा सबैभन्दा बढी लगानी कसको छ भन्दाखेरि तपाईँको यही 16 परिवार मारवाडीहरूको छ। यो मुभमेन्ट गराउनलाई, यो मुभमेन्टमा र नक्कली नोटको कारोबार हुन्छ यहाँ, नक्कली भारू नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ। यहाँ त तपाईँको 7 किलो 8 किलो 30 किलो त सुन देखाएको मात्रै हो, दिनको 3000 किलो सुन जान्छ यहाँबाट बाहिर। यो सुन बनाउने भने त यस्ता 6 लेनका हाइवे सुनै ओछ्याउँदा हुने, त्यत्रो सुन नेपाली कहाँ हुन्छ? तपाईँले अहिले पनि जानुहोस्, मान्छेका जुत्ता दोकानमा, होटेलहरूमा, सिङ्गडा दोकानमा बोनी हुँदैन, सुन दोकानमा लाइन हुन्छ मान्छेको भन्दा करप्सन गरेको पैसा सबै सुनमा जान्छ, सुनमा जान्छ है। यहाँदेखि सुन भारतमा जान्छ, ब्ल्याक मनी सबै सुनमा परिणत हुन्छ। यो कुरा त सबैले बुझे नि त, किनभने सबैलाई मैले खुलस्त भनिदिएको छ र तपाईँ त्यो कुरामा हुनुहुँदो रहेछ। यहाँ मेरो भनाइ के छ, हामी कति भाग्यमानी मान्छे हेर्नुहोस्, उत्तरपट्टि चाइनामा 1.5 अरब पपुलेसन, दक्षिणमा 1.5 अरब पपुलेसन, सबै बोर्डर युपी 24 करोड पपुलेसन, 13 करोड कि 14 करोड पपुलेसन बिहार, 13 14 12 13 करोड पपुलेसन वेस्ट बङ्गाल, सिक्किम, मिरिक, मणिपुर, आसाम। म एउटै मात्रै तपाईँहरूलाई भन्छु, म धेरै भन्दिनँ। त यो बोर्डरमा 100वटा चाहिँ 5 स्टार होटल खोलेर क्यासिनो चलाउनु र 100वटा मेडिकल कलेज चाहिँ उ गर्नु भने अमेरिकाको लास भेगस जस्तो बन्थ्यो हाम्रो देश, अमेरिकाको लास भेगस जस्तो। 100वटा मेडिकल कलेज र 100वटा होटल बनाइदिनु र तपाईँको सगरमाथाको फेदमा 4 लेनको बाटो मात्रै पुर्याउनु र एउटा 6 लेनको हाइवे बनाएर मणिपुरदेखिका गाडी तपाईँको चाहिँ धनगढी हुँदै दिल्ली, दिल्ली हुँदै मणिपुरसम्म यो बाटो होइन भने एउटै बाटाको टोल ट्याक्सले नि हाम्रो देश पालिन्थ्यो। हामीले कहीँ जानु पर्दैन थियो, करप्सन गर्नु पर्दैन थियो, हाम्रा छोराछोरीले विदेश जानु पर्दैन थियो, हाम्रा छोराछोरीलाई बाँड्ने पैसा हुन्थ्यो।